नमस्कार साथीहरु, म तपाईहरुलाई स्वागत गर्दछु सी सक्सेस युट्युब च्यानलमा। साथीहरु, म यहाँनिर विन्डोज 11 को बारेमा केही कुरा बताउन गइरहेको छु र विन्डोज 11 कसरी इन्स्टल गर्ने र यहाँनिर विन्डोज 11 को फिचरहरू के के छ भन्ने कुरा म तपाईहरुलाई देखाउने छु। कृपया भिडियोमा रहिरहनुहोला र भिडियोलाई हेर्दै गर्नुहोला, अन्तिमसम्म भिडियोलाई हेरिदिनुहोला। र साथीहरु, तपाईहरुले मेरो च्यानलसँग अहिलेसम्म पनि जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ जानकारी आइरहोस् भनेर तपाईहरुले नोटिफिकेसनको बेललाई पनि दबाइराख्नुहोस्। हुन्छ साथीहरु, यहाँनिर म तपाईहरुलाई ल्यापटपमा देखाउने छु कसरी हामी विन्डोज 11 इन्स्टल गर्छौँ र यहाँनिर के के यसका फिचरहरू छन् सबै कुरा म यहाँनिर तपाईहरुलाई देखाउने छु। साथीहरु, यहाँनिर रहेको छ यो ल्यापटप। यो ल्यापटपमा विन्डोज 11 म यहाँनिर इन्स्टल गर्नेछु। यहाँनिर सिम्पल छ साथीहरु, यहाँनिर एकदमै गाह्रो अप्ठ्यारो छैन। यो पेनड्राइभमा मैले विन्डोज 11 यहाँनिर राखेको छु। स्यामसङको पेनड्राइभ रहेको छ, 8 GB पेनड्राइभमा मजाले अटाउँछ यहाँनिर। र मैले यहाँनिर यो राखिसकेपछि पेनड्राइभ राखेँ, यहाँनिर पेनड्राइभ राखिसकेपछि म यहाँनिर अन गर्छु। अन गरिसकेपछि यहाँनिर यसको F9 button थिचेर मैले बुट मेनुमा जान्छु। यसको F9 button थिचेर हामी बुट मेनुमा जान्छौँ। सिधै बुट मेनुमा गइसकेपछि सिधै बुट मेनुमा आएँ साथीहरू। हामी F9 थिचेर बुट मेनुमा आइसकेपछि यहाँनिर म USB hard drive vendor को प्रोडक्ट कोडमा यहाँनिर सिलेक्ट गर्छु, किनभने हाम्रो पेनड्राइभ यो रहेको छ। USB hard ड्राइभमा सिलेक्ट गर्छु र यहाँनिर यो सिलेक्ट गरिसकेपछि म यहाँनिर इन्टर गर्नेछु। इन्टर गरेँ साथीहरू, यहाँनिर विन्डोज लोड भइरहेको छ। स्क्रिन रिफ्लेक्ट भइरहेको छ, यहाँनिर छाया हल्का आइरहेको छ, स्क्रिन टल्किरहेको छ साथीहरू यहाँनिर। त्यसपछि यहाँनिर यस्तो खालको स्क्रिन आउँदैछ। यस्तो खालको स्क्रिन आएपछि हामी यहाँनिर इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस यही ठिकै छ, टाइम एन्ड करेन्सी फर्मेट यो पनि यसलाई यही हालिदियो। किबोर्ड अर इनपुट मेथड यो पनि युएस ठिकै छ। अनि सिधै यहाँनिर हामी नेक्स्टमा क्लिक गर्छौँ साथीहरू। नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। यो इन्टरफेस आइसकेपछि हामीले यहाँनिर रिपेयर your कम्प्युटर छ, विन्डोज चाहिँ इन्स्टल now छ, हामी सिधै इन्स्टल नाउमा क्लिक गर्नेछौँ। इन्स्टल नाउमा क्लिक गरिसकेपछि यसरी एकछिन यहाँनिर बिजी हुन्छ र यहाँनिर लोडिङ हुन्छ। लोडिङ भइसकेपछि यहाँनिर हाम्रो सिरियल नम्बर राख्ने ठाउँ देखाउँछ। यहाँनिर यदि तपाईँहरू विन्डोज किन्नुभएको छ भनेपछि यहाँनिर आफ्नो प्रोडक्ट कोड हाल्न सक्नुहुन्छ। यदि तपाईँले किन्नुभएको छैन भनेपछि यहाँनिर I don't have product key भनेर यहाँनिर हामी क्लिक गर्नेछौँ। हामीसँग किनकि यहाँनिर प्रोडक्ट की छैन। यसमा क्लिक गरेँ र यसरी यहाँनिर होम एजुकेसन प्रो देखाउँदैछ यहाँनिर। र यहाँनिर म प्रोफेसनल भर्जन राख्नेछु। Windows 11 home, Windows 11 education, Windows 11 pro, Windows 11 education, यहाँनिर Windows 11 pro for work stations, Windows 11 enterprise यहाँनिर यसरी लेखिएको छ। र यहाँनिर म विन्डोज 11 प्रो चाहिँ यहाँनिर इन्स्टल गर्नेछु साथीहरू। विन्डोज 11 प्रोलाई सिलेक्ट गरेँ। सिलेक्ट गरेपछि यहाँनिर म नेक्स्ट गर्नेछु। नेक्स्ट गरिसकेपछि यो आएको छ साथीहरू, यो इन्टरफेस आएको छ, यो डायलग आएको छ। यति आइसकेपछि हामीहरू सबै यहाँनिर एक्सेप्ट गर्नेछौँ। एक्सेप्टमा टिक लगाइसकेपछि यहाँनिर मैले नेक्स्टमा क्लिक गर्नेछु। र नेक्स्टमा क्लिक गरेपछि अपग्रेड इन्स्टल विन्डोज के फाइल सेटिङ्स एन्ड एप्लिकेसन छ, यहाँनिर म गर्ने छैन। Custom install Windows only एडभान्समा क्लिक गर्नेछु साथीहरू। यसमा म क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू यो ड्राइभ 0 देखायो, यो रिजर्भ ड्राइभ हो, यसलाई म फर्मेट गरिदिनेछु। र पार्टिसन ड्राइभ 0 पार्टिसन 2 मा चाहिँ म यसमा विन्डोज इन्स्टल गर्नेछु। यसमा क्लिक गरेर म यहाँनिर यसलाई फर्मेट गर्नेछु साथीहरू। ओके, यसलाई पनि फर्मेट गरिसकेपछि साथीहरू यस ड्राइभ 0 पार्टिसन 2 मा मैले क्लिक गरेर यसलाई सिलेक्ट गरिकन यहाँनिर म नेक्स्ट गर्नेछु। नेक्स्ट गर्दै यहाँनिर हाम्रो simple Windows installing, Windows 10, Windows 7 जस्तै यहाँनिर विन्डोज इन्स्टलेसनको प्रोसेस यहाँनिर जाँदैछ साथीहरू।
म यहाँनिर यो राख्दैछु साथीहरू एचपीको ल्यापटपमा, एचपीको ल्यापटप हो यो, ओल्ड भर्जनको ल्यापटप साथीहरू। यसरी साथीहरू यो कम्प्लिट भइसकेपछि यहाँनिर रिस्टार्टको सिग्नल आउँछ र अटो रिस्टार्ट पनि हुन्छ। यहाँनिर रिस्टार्ट नाउमा क्लिक गरिने हुन्छ। यहाँनिर म आफै रिस्टार्ट भइरहेको छु, मैले के गरेको छैन। रिस्टार्ट भइसकेपछि सिम्पली साथीहरू हामीले केही पनि गर्नु पर्दैन, यहाँनिर अटो यहाँनिर लिन्छ। अब हाम्रो विन्डोज लोडिङ भइरहेको छ साथीहरू।
यति गरिसकेपछि साथीहरू यहाँनिर युनाइटेड स्टेट नै हामीले राख्छु म यहाँनिर, पछि अरू म सिलेक्ट गर्नेछु, पछि उताबाट मिलाउँछु। नेक्स्ट गर्छु। यहाँनिर यसको इन्टरफेस अलिकति फरक रहेको छ साथीहरू, विन्डोज 10 को भन्दा अलिकति फरक रहेको छ। र यहाँनिर किबोर्ड फेरि पनि सिलेक्ट गर्न भनेको छ, किबोर्डमा युएस नै राख्नेछु र यस गर्नेछु। And want to add a second keyboard layout लेखेको छ, यहाँनिर यसलाई म स्किप गर्नेछु। र यहाँनिर हाम्रो इन्टरनेट ड्राइभर अटो लिएको कारणले गर्दाखेरि यहाँनिर इन्टरनेट कनेक्टको लागि देखाइरहेको छ। यहाँनिर म I don't have internet भनेर यहाँनिर म क्लिक गर्नेछु, I don't have internet. त्यसपछि यहाँनिर connect now quickly get started on your device लेखेको छ, यहाँनिर म कन्टिन्यू विथ लिमिटेड सेटअपमा क्लिक गर्नेछु। ट्राई गरिसकेपछि यहाँनिर म नेम एउटा लेख्नेछु, जस्तै यहाँनिर म राखेँ ECS राखेँ अथवा विन्डोज 11 राख्छु, यहाँनिर WIN 11 र नेक्स्ट गर्नेछु। नेक्स्ट गरेपछि यहाँनिर लोकेसनको लागि दिएको छ, म सबै यतिकै छाडिदिनेछु, एसएस नै गरिदिन्छु र सिधै म नेक्स्ट गर्नेछु। फेरि पनि नेक्स्ट गर्छु र फेरि पनि एक्सेप्ट गरिदिन्छु र फेरि पनि हाम्रो जस्ट अ मोमेन्ट यहाँनिर आएको छ साथीहरू। हाई लेखेको छ साथीहरू यहाँनिर getting things ready for you, getting things ready for you. This might take a few minutes. Don't turn off your PC. Please keep your PC on and plug in. Don't turn your PC. Don't turn off your PC. Good things coming your way. Don't turn off your PC. Almost there. र साथीहरू यहाँनिर हाम्रो कम्प्लिट भइसकेको छ, विन्डोज 11 इन्स्टल भएर कम्प्लिट भइसकेको छ र यस्तो खालको इन्टरफेस आएको छ साथीहरू। र यहाँनिर बिल्कुलै विन्डोज 10 भन्दा अलिकति फरक नै यहाँनिर देखिन्छ, विन्डोज 10 भन्दा अलिकति फरक नै देखिन्छ साथीहरू। रिफ्रेसको यस्तो खालको बटन रहेको छ र यस्तो खालको इन्टरफेस रहेको छ साथीहरू। विन्डोज यहाँनिर देखाएको छ, स्टार्टिङ यहाँनिर रहेको छ। जस्तै पहिलेको हाम्रो विन्डोज 10 मा चाहिँ यहाँनिर हुँदैन थियो, यहाँनिर थियो। अहिले यहाँ यस्तो खालको देखाएको छ, स्टार्टिङ यहाँनिर छ साथीहरू। र पावरको स्विच यहाँनिर छ, यसरी सटडाउन एन्ड स्टार्ट यसरी देख्न सक्छौँ हामी। र अरू थुप्रै फिचरहरू यहाँनिर अलिक फरक रहेको छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ। पर्सनलाइज यहाँनिर डेस्कटप आइकन अब यहाँ बाहिर निकाल्दैछु साथीहरू। विन्डोज 10 मा चाहिँ यो यसरी सेम प्रक्रिया छ र यसरी हाम्रो यो चाहिँ युजर रहेको छ, हाम्रो यो विन 11 हाम्रो यो युजर हो। र यसरी यो भित्र डाउनलोड्सहरू यताउति डकुमेन्टहरू सबै यहाँनिर राखेको छ। म यहाँनिर नेम गर्नेछु, सर्ट बाई नेम, त्यो गर्न त्यो हाम्रो विन 11 माथि जान्छ। This PC, network, recycle bin, control panel र हाम्रो माइक्रोसफ्ट एज रहेको छ साथीहरू। र यति नै हो साथीहरू, यसरी हामी विन्डोज 11 चाहिँ यसरी सजिलै इन्स्टल गर्न सक्छौँ साथीहरू। अन्य जानकारी थप जानकारीको लागि साथीहरू वाट्सएपमा कल गर्न सक्नुहुन्छ, वाट्सएप नम्बर म डिस्क्रिप्सनमा राखिदिनेछु। र यो इन्टरफेस हाम्रो विन्डोज 11 को रहेको छ साथीहरू।
हुन्छ साथीहरू, आजलाई यति नै। हामी अर्को भिडियोमा म नयाँ कुरा लिएर फेरि पनि आउने नै छु। हाम्रो सी सक्सेस युट्युब च्यानल हेर्दै रहनुहोला।